नमस्ते, you are watching Kantipur TV HD। कार्यक्रमको नाम हो what the flop. र हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, आफ्नो बुवाको नाम अगाडि श्री लगाउनुपर्छ, हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी। आज म बहुत खुस छु, भन्नुहोस् किन? आज मतलब हामी जसको फ्यान छु नि, फ्यान के ऊ मान्छे आइदिनु भएछ। हामीले उहाँलाई फोन गरेँ कि सर तपाईँ हाम्रो प्रोग्राममा आउनुहुन्छ त धुत्कारिदिनु भयो पुरा साला तेरो कबार प्रोग्राम। फेरि हामी के गरेको, हामी ढिट मान्छे, हामी गले परे त सरले आफ्नो घरको कुत्ता छोडिदिनु भयो। तर फेरि हामी ढिट मान्छे, हामी गोड पक्रिलियो, सर प्लिज आइदियो। त हाम्रो मेहनत छ यसमा सरलाई ल्याउन। हाम्रो पुरा प्रोडक्सन टिम लागिहालेको थियो। हाम्रो एउटाको त साफ उहाँको कुत्ताले काटेर मासु चोक्टै निकालेछ, बिचरा रेस्ट गरेछ। मतलब यति गाह्रो थियो हाम्रो सरलाई ल्याउनु। तर सर बडा मजाले आइदिनु भएछ हामीमाथि। सो उहाँ हुनुहुन्छ गायक, सङ्गीतकार, भिडियो मेकर, एड मेकर, के के हुनुहुन्छ यार, तर हामी उहाँको फ्यान हो। त आज हामी आफ्नो सुपरस्टार बोलाएछौँ क्या, श्री जेम्स प्रधान दाजु। नमस्कार दाजु, कस्तो फिल भइरहेछ? मतलब हामी तपाईँलाई पुरा बिन्ती भावसहित यहाँ ल्याएँ, कस्तो फिल?
कस्तो भन्दाखेरि नि, अब म एकजना आउनु बाँकी थियो यो कार्यक्रममा। संसारभरको, संसार नभन, हाम्रो देशभरिको सबै फ्लप मान्छेहरूलाई लिएर आयो। मलाई आफूले आफूलाई लाग्थ्यो कि म त फ्लप होइन, आखिर मलाई यहीँ ल्याएर चाहिँ को चाहिँ थियो। Anyways, thank you so much.
देख्नुभयो हाम्रो प्रोग्राममा आएर हामीलाई नै बेइज्जत गर्ने एक पहिलो मेरो स्टार हुनुहुन्छ, जसले भनिदिनु भयो एकदम खुलेआम कि यस कार्यक्रममा आइसकेपछि उहाँलाई कस्तो फिल भइरहेछ। खैर ठिकै छ, हजुरले जुन आफ्नो अभिव्यक्ति दिनुभयो त गजब लाग्यो क्या। सर एउटा कुरा, हामी बच्चा थियौँ, तपाईँ जवान हुनुहुन्थ्यो, त्यसपछि हामी जवान भयौँ, तपाईँ पहिला मेरो कुरा सुन्नुहोस् न सर, यो मेरो प्रोग्राम हो, प्लिज सर, होइन?
भन्न खोजेँ कि म बुढो भयो? सरी सरी,
तपाईँ यो प्रोग्राम पछि तपाईँ मलाई लात घुसा जे हान्नुहोस्, तर प्रोग्रामभित्र I am the captain. त मतलब हामी जवान थिए, तपाईँ जवान हुनुभयो, त्यसपछि हाम्रो जवानी जुन छ ढल्किँदै गयो, तर तपाईँ जवानको जवानै रहनुभयो। यो के हो? मतलब के जादुगरी गर्नुहुन्छ तपाईँ आफ्नो?
बढाइ चढाइको लागि एकदमै एकदमै धन्यवाद, खुसी लाग्यो।
होइन, हेर्नुहोस्, तपाईँलाई 20 वर्ष अगाडि कोही मान्छे देखेको थियो, तपाईँ यस्तै हुनुहुन्थ्यो,
हो क्यामेरा।
अहिले पनि तपाईँ अझ राम्रो हुनुभएछ। What is this? People grow old, you are growing better. What is this?
Thank you so much. मलाई लाग्दैन म त्यस्तरी चाहिँ अब दिन प्रतिदिन जवान भइरहेको छु जस्तो त लाग्दैन, तर मलाई लाग्छ मेरो लाइफस्टाइल चेन्ज गरेर हो कि भनेर भन्छु। केही वर्ष भयो, 10-12 जति वर्ष भयो,
उमेर त्यही टाँसिदिनु भयो होइन, 10-12 वर्षदेखि त्यही टाँसिए दिनुभयो, उमेर पाजै गरिदिनु भयो।
मैले त्यही टाँसिदिएँ। पज।
त्यो मतलब 10-12 वर्ष अगाडिको लाइफस्टाइल कस्तो थियो, अहिले कस्तो लाइफस्टाइल छ, हाम्रो जनता पनि यसो हेरेर सिकोस् न कस्तो छ मतलब।
10-12 वर्ष अगाडि चाहिँ के भन्दाखेरि सुत्ने उठ्ने ठेगान छैन होइन, खाने ठेगान छैन, जे पाए त्यही खाने होइन। अनि जे होस् भद्रगोल थियो। अब चाहिँ लाइफलाई अलिकति बुझेर, अब इन्टरनेटको जमाना छ होइन, सबै चिज सिकाइदिइराखेको छ। मैले पनि त्यही अब तिनीहरूलाई नै फलो गरेर खानपानमा ध्यान, रेगुलर एक्सर्साइज होइन, टेन्सन नलिने, घुम्ने, मस्ती गर्ने, यस्तोतिर लागिरहेछ आजकल।
वाह सर, यो लगाइदेऊ लगाइदेऊ जोगमाया लगाइदेऊ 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 जोगमाया मेरो जीवनमा, यहाँसम्म त हामी बुझे, धाँसु गाना हो यो, बहुत फ्यान्टास। हामी त राष्ट्रिय गान गाएछैन होला त्यति त उहाँ यो गीत गाएछौँ। जहाँ पनि केटी देख्यो लगाइदेऊ लगाइदेऊ जोगमाया लगाइदेऊ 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 जोगमाया मेरो यहाँ जीवनमा सम्म ठिक छ। यो बिचमा तपाईँ के लगाइदिनु, आहा हा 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 आहा हा हा, यसको मतलब के हो बताउनु?
एउटा कुरा सोधौँ तपाईँलाई, तपाईँले अघि अफलाइनमा पनि भनिरहनु भएको थियो, अहिले पनि भनिरहेको छ, म मेरो एकदम तपाईँ फ्यान हुनुहुन्छ, मेरो गीत पनि तपाईँको कलेजको जमानामा स्टेजमा पनि गाउनुभएको छ, के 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 भनेर भन्दै हुनुहुन्थ्यो।
बाफ हाम्रो ब्यान्ड थियो, त्यसपछि हाम्रो
तपाईँले गाउँदाखेरि यो आहा ला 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 पार्ट गाउँथ्यो कि छोडिदिन्थ्यो?
मतलब गाउँ त किन गुरु गाएछ त चेला गाउनु पर्यो।
ओके,
गाउँ त आहा ला यो मतलब हो के?
यो खास मिठास हो। यो
त्यसमा चिनी छ।
चिनी हाल्न खोजेको, चिनी अब गीतमा
मेरो नाम मिठाई लाल हो, यसो गीतमा मिठाई कहाँबाट घुसाउनु हो?
अब त्यो मिठासको लागि
हामीलाई यस्तो
ला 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 ला
आहा सर, एकछिन त हजुरले भन्दा मिठास लागिरह, मैले गाउँदा लागिरहेको थियो गाली दिइरहेछु। सर हामीलाई साँच्ची भनेको सर, हजुरले भन्दाखेरि एकछिन सर प्लिज बिन्ती।
ला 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 ला।
हेर्नुहोस् तपाईँ यही शब्द तपाईँको बाटो मिठास लाग्यो, हामी गाली दिन्छु। लारा लारा ला यस्तो लागिरहेछ कि भोलि पनि आउँछ तँलाई ढोक्ने बाटोमा भेटा, नत्र भने यस्तो लागिरहेछ।
मलाई एउटा कुरा याद आयो कि हाम्रो नवीन भट्टराईलाई, हाम्रो हेमन्त बद्री भन्ने छ एकजना, अहिले ऊ बाहिर गयो अमेरिका, ऊ चाहिँ रेकर्डिस्ट हो। अनि उसले जहिले पनि नवीनलाई गाली गरेर के गीत गाएको थिएँ, तिमीलाई म दो बाटोमा डढै डढै लजै लजै, त मर्दको छोरा भने त यसरी गर्नु पर्छ, तँलाई म त्यो बाटोमा गर्दै गर्दैन, त्यसरी गर्नुपर्छ अरे। मलाई याद आयो कि
सर पुरा मुडमा आउनुभएछ तपाईँ, गजब लाग्यो। तिमीलाई दोबाटोमा खास गाउनु पनि कस्तो?
तँलाई म त्यो बाटोमा कुर्दिनँ म भनेर यसरी गाउनु पर्थ्यो अरे कि खास मर्दको छोरा भने त्यसरी गाएन अरे।
सर नवीन के भट्टराई सरलाई भेट्यो भने हामी यो सोध्छु, बडा मजा आयो। सर एउटा कुरा, हजुर बडा कम सिङ्गर मध्येको एउटा सिङ्गर हो जो रोयल अल्बर्ट हलमा गएको छ। मतलब कोही मान्छे यदि सिङ्गर हुन्छ भने उसको एउटा सपना हुन्छ कि रोयल अल्बर्ट हलमा गएर गाउँ।
त्यो संसारभरको सबै कुनै पनि संसारको
कुनै पनि सिङ्गरलाई त्यो बहुत प्रतिष्ठित ठाउँ हो, त्यसमा हजुर गएर गाउनुभयो, कस्तो फिल भयो सर हजुरलाई जब तपाईँ हजुर हुनुहुन्थ्यो त्यहाँ हजारौँ दर्शक तपाईँ हजुरलाई चाहिँ त्यहाँ हेरिरहेथे, हजुर गाउनुभयो, कस्तो भयो सर?
यो रोयल एल्बर्टको नाम लिन साथै यो रोयल एल्बर्टमा गाउन मौका पाएको कारण मैले बिर्सिनु हुँदैन। योगेश्वर अमात्य हुनुहुन्छ, अनि अर्को दिप दाई, ओम दाई होइन, उहाँहरूको सहयोगले उहाँहरूको पछि पछि लागेर मैले चान्समा डान्स मात्र गरेको हुँ।
ओ my God, तर हजुर आफैमा एउटा राम्रो सिङ्गर त हो नै, तर रोयल अल्बर्ट हल त एउटा गजबको।
मलाई लाग्थ्यो सबैको सोच हुन्छ अरे त्यस्तो, तपाईँले जुन भन्नुभयो नि एकचोटि सिङ्गर भइसकेपछि एकचोटि रोयल एल्बर्ट हलमा गाउने भन्ने, त्यो चाहिँ मेरो चाहिँ कहिले पनि थिएन सोच। जब त्यहाँ गाएर आएँ त्यसपछि सुन्न थालेँ कि मान्छेहरूको त्यस्तो हुँदो रहेछ अरे। म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु, जुन कि चाहिँ त्यहाँ अब स्टेजमा चढेपछि हुन्छ नि आफूले आफूलाई चाहिँ एउटा अर्कै फिल कि एउटा ओहो म त स्टार हुँ भन्ने होइन।
स्टार।
यसको कति भिडियोहरू छ मैले अपलोडै गरेको छैन अझ पनि, त्यो त्यस्तो राम्रो भिडियोहरू पनि छ कि त्यहाँको चाहिँ
किन हजुर चाहनु हुँदैन कि रोयल अल्बर्ट हलमा तपाईँ खुसी भएको जनता देखोस्?
होइन। यस्तो रहेछ, अलिकति कानुनी बन्देज एउटा चाहिँ सिस्टम रहेछ उनीहरूको। यदि त्यहाँ खिचेको भिडियोहरू चाहिँ अपलोड गर्नु पऱ्यो भने त्यसको लागि लाइसेन्स चाहिँदो रहेछ, त्यसलाई चाहिँ कतै पनि ब्रोडकास्ट गर्ने अथवा के को लागि पनि। त्यो मसँग नभएको कारणले गर्दाखेरि म डराइरहेको खास। फुटेज चाहिँ छ मसँग होइन,
ए तँलाई बाबरे त्यहाँ के गाना
हुन त कान्तिपुरसँग छ, फेरि कान्तिपुरले चाहिँ एयर गरेको छ त्यो चाहिँ,
हो, गजब गजब। सर जानुभन्दा अगाडि जस्तो रोयल अल्बर्ट हल जाने भनेपछि हामीलाई त के थियो कि बच्चामा हामी सबैभन्दा राम्रो ठाउँ आफ्नो मामाको घर गएछौँ, बुझ्नु भएन?
नो डाउट।
जब मान्छेले भन्थ्यो मामा हाम्रो आमा भन्थ्यो, तर मामा घर जानु छ त हामीलाई रातभरि निद्रा मामा घर मामा घर मामा घर मामा घर मामा घर भन्थ्यो क्या हामी।
हो, सही सही कुरा, सही कुरा हो।
हजुरलाई रोयल अल्बर्ट हल जाने भनेपछि कस्तो भयो?
मैले टेन्सन नलिकन कुरा गरौँ कि टेन्सन लिएर कुरा गरौँ भयो कि मलाई अब
त्यो तपाईँको चोइसको कुरा हो।
यस्तो थियो, कतिपय चाहिँ जिम्मेवारी मैले पनि लिएको थिएँ, हामी टिममा हामी मिलेर काम गरेको होइन। भिजा लन्डनको लागि भिजा लिनुपर्छ होइन, हामीसँग चाहिँ 15 जना 16 जना मान्छेहरू, सबैजना आर्टिस्टहरू, म्युजिसियन्सहरू थियो। मैले चाहिँ त्यो अब रोयल एल्बर्ट हलमा पर्फर्म गर्ने भनेर एक्साइटमेन्ट त्यो चाहिँ त्यो निन्द्रा नलाग्ने त्यो गर्नै भ्याएन, किन भन्दाखेरि त्यो भिजा आएको थिएन होइन। म अनि रातारात न्यु दिल्ली हाई कमिसन जानु, ब्रिटिस एम्बेसी जानुपर्ने भएको थियो। म गएँ, राति राति गएँ होइन, राति होइन बिहान गएँ, अनि सबै पासपोर्टहरू सबैको भिजा मैले रिसिभ गरेँ होइन, त्यो लिएर साँझ उडेर आएँ, घरमा गएँ, लुगा लिएँ, अनि बेलुका उडेर गएँ।
ए गजब सर,
सायद मैले त्यति गर्न नपाएको भए सायद भिजा एक दिन मात्र लेट भइदिएको भए पनि नि, त्यो अर्को दिन चाहिँ स्याटरडे सन्डे थियो होइन, त्यसको चाहिँ अनि 2 दिनमा कि एक दिनमा त्यस्तै सन्डेको दिन स्याटरडेको दिनै प्रोग्राम थियो कि 1-2 दिनमै।
अप्ठ्यारो परिहाल्थ्यो होइन सर?
त्यही भएर मैले त्यो एक्साइटमेन्ट त्यस्तो चाहिँ निन्द्रा नलागिकन कहिले जाउँ कहिले जाउँ भनेर सोच्नै पाएन मैले, टाइमै पाएन।
टाइमै पाएन त होइन। भगवान्को कृपा पनि हो कि भगवान्ले भन्नुभयो ए जेम्स बाबु त टेन्सन नलिई, तँलाई एउटा हामी अर्कै डाइरेक्सनमा लगिदिन्छु भनेर तपाईँलाई टेन्सन मुक्त पनि भगवान् गजब छ। सर एउटा कुरा, अब आजकल हामी जस्तो रेडियोमा टिभीमा हेर्छु हजुरको गाना कम, एड बढी बज्छ। किन एडमा बढी पैसा आउँछ कि?
वास्तवमा भन्ने हो भने एडमा भन्दा गीतमै बढी पैसा छ। अहिलेको हिसाब गर्ने भन्दा झन् गीतमा बढी छ, रोयल्टी फोयल्टी के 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 दायाँ बायाँबाट आइरहन्छ। तैपनि अब एडको कुरा गर्दाखेरि एउटा मेरो बिजनेस, साइड बिजनेस पनि हो होइन। अब
साइडै बिजनेस मेन बिजनेस भयो जस्तो लागिरहेछ सर हामीलाई।
जे होस्
बेस जुन साइड रोलमा जुन खेलिरहेको थियो त्यही मेन रोलमा आइहाल्यो जस्तो छ। गाना वाना तपाईँ आज त्यति गाइरहनु भएको छैन।
गाना गाउँछु, गाउनु त अब गाना यस्तो छ अहिलेको जमानामा गानालाई हिट गर्न एकदमै गाह्रो रहेछ कि।
सर गाना हिट कसरी भइहाल्छ? हामीलाई ज्वरो लाग्दाखेरि भाइरल भने सुनेको थिएँ के भाइरल भएछ फिभर उबर, हामी त्यति त जानेछु नि, छक्कावटा नम्बर 2 मा हामी बसेको मान्छे हो, बुझ्नु भएन? हाम्रो स्कुलको नाम सुन्नुहुन्छ त बोक्लाइहाल्नुहुन्छ, श्री त्रिजुत महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय।
दिमागमा कानबाट छिर्दा पनि छिरेको छैन एउटा खतरो नाम, फेरि भन्नु त
हाम्रो स्कुलको नाम हो सर श्री त्रिजुत महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय। जुद्ध शमशेर स्थापना गर्नुभएको थियो। त्यो स्कुलमा हामी तर हामीलाई थाहा छ कि फिभर भनेको जस्तो हामी कुन स्कुलमा पढेको थिएँ त हाम्रो के हुन्थ्यो कि हामी जुन कम्प्युटर कोठामा जान्थ्यो नि त जुत्ता खोलेर जान्थ्यो। किन भन्थ्यो कि कम्प्युटर टिचरले भन्थ्यो कि भाइरस छिरिहाल्छ, साला दिमाग खराब, जुत्ताबाट भाइरस छिर्छ जस्तो लाग्छ।
भाइरस।
यहाँ गाना भाइरल भइरहेछ, यो भाइरल कसरी हुन्छ सर गाना?
त्यही त भने आजकल कसरी हुन्छ बरु, मलाई पनि यसो टिप्स दिनु। भाइरल एक दुईवटा मलाई पनि अब कि गानामा इन्जेक्सन लगाउनु पऱ्यो भाइरलवाला है, त्यो लगाएर छोडिदिनु पऱ्यो इन्टरनेटमा सबैको घर घरमा कान कानमा मानिसहरू सबैमा चाहिँ त्यो लागोस् है। त्यो बरु इन्जेक्सन कुन हो त्यो मलाई यसो भनिदिनु पऱ्यो बरु। आजकल खै गाह्रो भइरहेछ गीत हिट बनाउनै गाह्रो भइरहेछ,
तर गाना त हिटका हिट भइरहेछ सर, कस्तो कस्तो गाना चलिरहेछ होइन?
छन् भइरहेछ भइरहेछ।
ठिकै छ,
मैले दवा पाइरहेको छैन कि त्यो इन्फेक्सन गर्नेवाला मजावाला
त्यो पाइरहनु भएको छ त्यो मजावाला जुन छ नि सर। गाना जस्तो गाना गाउँदाखेरि जति तपाईँलाई सन्तुष्टि मिल्छ त्यो एड बनाउँदाखेरि मिल्छ
एउटै हो। किन भन्दाखेरि एडमा पनि म गानै सम्बन्धी कामहरू बढी गर्छु
सर? जनतालाई यो हामी कुनै ब्रान्डको एडभर्टिजमेन्ट त गरिरहेछौँ, तर जनतालाई एउटा भनिदिनु न कतिवटा जति एड बनाइसक्नुभयो? 3 लाख 4 लाख जुन पनि सुन्छ तपाईँकै आवाज आउँछ
होइन। यो के भन्दाखेरि मलाई जहाँसम्म लाग्छ आजसम्म मेरो 1000 पुग्न लाग्यो होला, 1000वटा।
1000 एड।
किन भन्दाखेरि मैले यस क्षेत्रमा यो फिल्डमा काम गरेको करिबन भयो 20 वर्ष जति भयो, 20 वर्षदेखि गरिराखेको छु। 1000वटा त पुग्यो होला भन्छु म। अनि एडमा पनि अब म्युजिककै अडियोकै काम गरिराखेको हुन्छु। मलाई मेरो काम मनपर्ने काम, मेरो म्युजिक बनाउने, अडियो बनाउने,
जस्तो 5वटा भन्नु त सर कुन कुन, जस्तो तपाईँ अहिले फटाफट सम्झिनु भयो भने तिमी क्लोज किन गर्दैछौ यस्तो सब छैन। ए सुनाउनु नि सर, बडा मजा आउँछ गाना सुनाए जस्तो त्यो पनि गानै भनेर सुनाउनु।
त्यो पनि गानै हो।
सुनाउनु नि त।
कि तिमी क्लोजअप गर्दछौ, यस्तो छ कि अब मलाई त एउटा समयमा कन्सर्टमा जाँदाखेरि मान्छे अडियन्सहरूले छ नि कोका कोला कोका कोला कोकको गीत गाउने, क्लोजअप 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 क्लोजअपको गीत गाउने, गाएको पनि छु कति ठाउँमा मैले।
कोका कोलाको गीत कुन गाउनुभयो त तपाईँ?
त्यो अमिर खानवाला थियो नि, चिसो भनेकै कोका कोला, ओ कान्छी चिसो भनेकै मात्र कोका कोला,
त हिन्दीलाई तपाईँ नेपाली बनाउन खुब सक्नुहुन्छ होइन?
त्यो पनि हो।
त एउटा मतलब हिन्दीमा कुनै नेपाली जस्तो घोडा तडबड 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 गरिरहेको थियो, गडबड गरिदियो, यसलाई नेपालीमा कस्तो हुन्छ सर? ट्युनिङमा भन्नुहोस्, ट्युनिङमा घोडा तडबड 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 गरिरहेको थियो, गडबड गरिदियो, ट्युनिङ दिनुहोस् यसलाई, ट्युनिङ।
टक्क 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 घोडा चल्यो थरबड थरबड, गडबड भयो कुरा गडबड, घोडा चढ्यो टक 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 भयो मेलाई गडबड। ट्राई गरेँ है मैले।
दामी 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 सर, ऱ्याप खालको पनि चल्छ होइन सर?
आजकल ऱ्याप खालको पनि चल्छ कि।
एउटा कुरा, आजकलको तपाईँ आफूलाई जुन जुन समयको तपाईँ सिङ्गर हुनुहुन्थ्यो र अहिलेको सिङ्गर हेर्नुहुन्छ, पहिला गाना गाउनु गाह्रो थियो कि अहिले गाना गाउनु गाह्रो छ?
पहिला गाह्रो थियो, अझ पहिलाको कुरा गर्ने भने हामीभन्दा अगाडिको पुस्तालाई झन् गाह्रो थियो। अहिले सजिलो भएर गएको छ, केही चाहिँदैन, मोबाइलमा गाऊ, मोबाइलमा म्युजिक, मोबाइलमा मिक्स गर, मोबाइलबाट अपलोड, भाइरल।
बाहिर। ओके सर, अब सरलाई हामी अरू केही हजुरलाई सोध्न मन लागेको छ भने हामीलाई सोध्नुहोस्, हामी हर चिजको जवाब दिन्छौँ।
यस्तो छ, अब घर गएपछि सम्झिन्छु कि ला मैले यो सोध्नु बिर्सेछु भनेर।
त्यो सम्झिनुहोस् यो घरै हो, सम्झिनुहोस् यो तपाईँको लिभिङ रुम हो।
ओके
कहाँ बढी सोच्नुहुन्छ, लिभिङ रुम बाथरुम कहाँ बढी
ठिक छ, गफ गर्दै जाउँ न, अब सम्झ्यो भने म चट्ट म कोसिस गरिहाल्छु नि,
सोध्नु होला। तर हामी तपाईँलाई सोध्छु सर, हामी मानिसहरूको नाम भन्छु, यो नाम सुन्ने बित्तिकै हजुरलाई जे दिमागमा आउँछ त्यही भन्नु होला। ओके,
म ट्राई गर्छु।
म ट्राई गर्छु, भन्छु, लगाइदेऊ लगाइदेऊ चुकुमाया लगाइदेऊ, यो टोनमा हामी आइरहेछौँ। दीप श्रेष्ठ सर,
म त दूरदेखि आएँ, त्योभन्दा पनि पुरानो कुरा गर्ने हो भने चाहिँ पुरानो, त्योभन्दा पनि अर्को मलाई मनपर्ने कुरा गर्नु पऱ्यो भने गाउँमा सायद पहिरो गयो कि, उहाँको एउटा लिजेन्ड, उहाँको म सधैँ फ्यान, पहिल्यैदेखि गीत सुन्ने गाउने र उहाँलाई सधैँ मान्ने र उहाँहरूले बनाइरहेको बाटोमा अहिले पनि हामी हिँडिराखेका छौँ।
यो क्या बात सर, क्या बात, क्या बात। ओम विक्रम विष्ट,
उहाँ पनि त्यस्तै हो झनै, किन भन्दाखेरि पप किङ अफ पप भनेर उहाँ चाहिँ प्रचलित हुनुहुन्छ अझ होइन, पप गीतलाई चाहिँ। र उहाँको सबभन्दा पहिला के भन्दाखेरि मेरो पहिलो एल्बम भेरेटारको चौतारी भन्ने चाहिँ एल्बम विमोचन गरेको थिएँ, उहाँले चाहिँ विमोचन गरिदिनु भएको थियो आजभन्दा 25 वर्ष अगाडि।
बापरे। ओके, सञ्जय श्रेष्ठ।
एकदम मेरो नजिकको एउटा मित्र, उहाँ दाई मेरो उमेरमा मभन्दा बढी हुनुहुन्छ। मलाई याद छ मैले गिटार समाउँदाखेरि जुन डी माइनर होइन ए माइनरहरू बजाउँथेँ, ई होइन, त्यो कर्डहरूमा चाहिँ मैले चाहिँ गीत गाउँथेँ।
सर यो मलाई यो जुन छ नि सर, हजुरको कुरा काटे माफ गर्नु होला, यो पछि तपाईँ मलाई लात घुसा हान्न सक्नुहुन्छ। गायकहरू हामीलाई के लाग्छ कि मागिरहेछ क्या, जहाँ पनि माग्छ क्या गायक, मलाई बी माइनर देऊ, मलाई सी माइनर देऊ, ए माइनर देऊ, ए यो माग्न किन, फटाफट गाउन सकिँदैन?
के माग्यो? ए ए ए ए ए होइन, जसको हातमा इन्स्ट्रुमेन्ट हुँदैन अथवा चाहिँ जो मान्छेलाई चाहिँ अब कुनै इन्स्ट्रुमेन्ट बजाउन आउँदैन, सिरियसली भन्दा जसलाई बजाउन आउँदैन अथवा चाहिँ जोसँग चाहिँ हातमा इन्स्ट्रुमेन्ट हुँदैन उसले चाहिँ म्युजिसियनहरूसँग मागेको कि ए यो देऊ म अनि मिलाएर अनि चट्ट दिन्छ।
बडा सिरियसली जवाब दिइरहनु भएको छ। ओके ओके, सञ्जय श्रेष्ठ गिटार समात्नु भयो त्यो।
कन्टिन्यू गरेँ, फेरि बिर्सिहाल्छु, फेरि अलिकति आजकल अलिकति बिर्सिन थालेछ। गिटार समातेको D minor A minor E बजाउँदाखेरि मलाई याद छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, आया कस्तो दुख्यो यार, यहाँ धार धार बस्थ्यो कि गिटार बजाउँदैन
वाह, उहाँको गाना तपाईँ बजाउनुहुन्थ्यो सिक्दै।
सिक्दाखेरि, आफूले भर्खर भर्खर आफू सुरु सुरु गर्दाखेरि
ओके, गिटार सिक्नु बडा गाह्रो छैन सर?
गाह्रो त छैन सिक्नु, केही पनि सिक्न गाह्रो छैन, तर सबै चिज सिक्न गाह्रो पनि छ, हरेक चिज सिक्न जसलाई चाहिँ अब इन्ट्रेस्ट हुन्छ, जसलाई चाहिँ अब चाहिँ त्योसँग ट्युनिङ मिल्छ, उसको लागि चाहिँ जे पनि सिक्न सजिलो छ।
सर हामीलाई बरु यस्तो गर्नुहोस्, तपाईँ हाम्रो टोलतिर आउँछ क्या, मार मुसा घरमा घुसा भनेर मुसा मारेर दबाई खुवाएर मुहाइदिनुहोस्। तपाईँ पुरा कन्फ्युज पारिदिनु भएछ। सिक्न गाह्रो छैन, सिक्न गाह्रो पनि छ, त्यो मतलब छ के छोडिदिनुहोस्, हामी कन्फ्युज आइसकेछौँ। खैर, योगेश्वर अमात्य,
अब उहाँको कुरा गर्नु पर्दाखेरि अहिले दाइ हो उहाँ मेरो उमेरले, तर म दाइभन्दा पनि म साथी जस्तो, एकदम नजिकको साथी जस्तो मान्छु। हरेक कुराहरूको चाहिँ म सल्लाह उहाँसँग प्रायः लिने गर्छु, एउटा मेरो विशेष लाइफको एउटा विशेष सल्लाहकारै भने पनि हुन्छ।
क्या बात।
अनि उहाँ चाहिँ एन्साइक्लोपिडिया हुनुहुन्छ खास भन्ने हो भने,
उहाँलाई सर साँच्चीकै उहाँलाई जस्तो सोधिदिनुहोस् कि माला, उहाँले भन्दा माला यतिबाट यति बजेको बनेको हो, यो यस्तो हो, यो यस्तो हो, माला विभिन्न प्रकारको हुन्छ, त 6 पेजको मालाको बारेमा भनिदिनुहुन्छ है।
त्यही त भने एन्साइक्लोपिडिया हो कि त। उहाँलाई थाहा नभए चिज के छ भनेर म बेला बेलामा सोध्छु के गरेर चिलाउनुहुन्छ।
गजबको मान्छे। खैर सर, अब जाँदा जाँदै तपाईँ प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
म राजनीति मलाई मन पर्दैन,
त्यही पनि प्रधानमन्त्री सरलाई हाम्रो सेगमेन्ट हो भन्नै पर्छ।
राम्रो गर्नुहोस्, देशलाई राम्रो बनाउनुहोस् होइन। जुन अहिले छ त्यो जुन जनताहरूले जे भोगिराखेको छ, जुन दुःखको कुराहरू, अप्ठ्याराका कुराहरू, त्यसलाई सहज सजिलो बनाइदिनुहोस्, त्यही मेरो सल्लाह सुझाव।
Thank you very much sir, thank you very very much. तर हामी तपाईँलाई त्यसै जान दिँदैनौँ, किन भन्दा हामी तपाईँको फ्यान हौँ। र सर त लगाइदियो लगाइदियो चकमा लगाइदियो त मेरो फेभराइट हो। त्यो हजुरले दुई लाइन सुनाउनुपर्छ। यस सुनाए मतलब गायकलाई मुड त हुँदैन जहिले पनि सुनाउने, तर पनि सुनाउनु। यो गाना सुनाएपछि तपाईँ मलाई लात घुसा हान्नु सक्नुहुन्छ।
अब म कर्ड कोसँग मागौँ, किनभने मसँग अहिले इन्स्ट्रुमेन्ट पनि छैन।
सर कड के मान्नुहुन्छ, तपाईँलाई म पुरा पुरा दिल दिइसकेको छु, गाउनुहोस् न तपाईँ आफ्नो।
तपाईँले भनेपछि गाउनै पर्छ। मैले बिचबाट सुरु गर्छु है त।
गाउनु पर्छ सर।
खोजिरहेको मैले वर्षौँ भयो, कुरिरहँदा मेरो वर्षौँ बित्यो, छन त छन् धेरै संसारमा, लेखेको छैन मेरो कर्मै अँध्यारो। होइ भनेको चाहिँ ओहो हो हो ला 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 ला, आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा।
ला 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 ला।
ला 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 ला।
Ladies and gentlemen, the fantastic singer of our industry. Next week हामी फेरि अर्को मान्छेसँग हामी आउँछौँ, तबसम्म तपाईँ इन्जोय गर्नु सर, गाना कन्टिन्यू गर्नु न, क्रेडिट रोल बढिजान्छ बेला।
ए बजिरहेछ बजिरहेछ।
बजिरहन्छ सर, Continue continue.
त्यो स्केल माथि गयो। ला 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 ला, हँसाइदेऊ हँसाइदेऊ रोइरहेछु हँसाइदेऊ, सजाइदेऊ सजाइदेऊ, आज पनि हेर खाली छ अङ्गालो। ओहो हो ला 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 ला, रोल भइरहेछ, सक्यो।
भइरहेछ भइरहेछ सर, भइरहेछ।
यता के यता।
Thank you sir, thank you very much.
Thank you, thank you, thanks a lot.
Thank you sir, thank you very much. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।